हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. आज भने एकदमै बिजी भएको कारणले गर्दाखेरि मैले के अरे इन्ट्रो भिडियो बनाउन सकिनँ साथीहरू। आज एकदमै बिजी छु। आज लक्ष्मी पूजाको दिन छ, त्यसैले मैले यहाँ यो झिलिमिली बत्ती पनि बाल्नको लागि ट्राई गर्दैछु। यो धेरै वर्ष अगाडि हामीले किनेको थियौँ, तर मैले चाहिँ युज गरेको थिएन र फेरि टेस्ट गर्नु पर्यो भनेर कुनै कुनै त फेरि बिग्रेको नै हुनसक्छ भनेर है। सो एक्लैले गरिरहेको छु साथीहरू। यो पुरै अङ्गुरको यो पुरै झ्याङले गर्दाखेरि अलिकति गाह्रो भइरहेको छ मलाई, तैपनि म गर्छु भनेर है। सो तपाईँहरूको तिहार कस्तो हुँदैछ साथीहरू? सबैजनालाई ह्याप्पी तिहार, ह्याप्पी दीपावली भन्न चाहन्छु। तपाईँहरूको घरमा सुख समृद्धि छाओस् होइन, लक्ष्मीको बास होस्। आज मैले लक्ष्मी पूजाको लागि यसरी चामल भिजाएर रेडी गरेँ प्रसाद बनाउनको लागि। खासै मैले चामलको रोटी त बनाउँदिनँ, तर पूजाको लागि चाहिँ चामलकै रोटी चल्ने भएको कारणले गर्दाखेरि चोखो चोखो चाहिन्छ, त्यसैले मैले यो चामल भिजाएर यसरी घिउ तताएको थिएँ। घिउ यसरी हालेर चिनी पनि यसमा एड गरेँ र यसलाई मिक्सचरमा चाहिँ मजाले के अरे ग्राइन्ड गरेर चाहिँ यसको चाहिँ यसरी उस बनाइयो होइन। अलिक खस्रो खस्रो लिनुपर्छ र यो चाहिँ तिलको तेल हो साथीहरू, चोखो चोखोमा पकाउनु पर्छ नि त, त्यसैले कालो तिलको तेल हो। र अहिले मैले यो ब्याटर यतिसम्मको बनाइसकेँ है। त्यस्तो पातलो पनि छैन, बाक्लो पनि छैन। र मलाई खासै आउँदैन है यो सेलरोटी, यो चामलको काँडेदारै भएन साथीहरू। ल हेर्नुहोस् त, मेरो त एनिवे भगवान्लाई चढाउने हो, तर ठिकै छ। अब यहाँ लक्ष्मी माता पूजा गर्नको लागि ठाउँ बनाइसके साथीहरू। यसले चोखो पानीले पखाल्नुपर्छ, फेरि रातो कपडा यसरी राखेर बनाउनु पर्छ। र मैले लक्ष्मी माताको फोटो लिएर आएको छु, जसमा सबै भगवानहरू, कुबेर भगवान, गणेश भगवान, सरस्वती माता रहेको छ। र मैले एउटा कलश बनाएँ, यसो कलश पनि स्थापना गर्नुपर्छ, त्यसैले यसरी टोपरीमा चामल राखेर अन्त अनि यसपछि यो धागो बाँधिदिनुपर्छ। जनै भयो भने जनै ठिक हुन्छ। पहिला मैले यो सबै सामानहरू रेडी गरेर राख्छु र त्यसपछि बाहिर चाहिँ मैले रङ्गोली बनाएर यसरी रङ्गोली बनाएर पूजा गर्दै भित्र आउने हो साथीहरू। अब यहाँ रङ्गोलीको लागि मैले रातो माटो र गोबर, गाईको गोबरलाई चाहिँ यसरी मुछेर चाहिँ यहाँ लिप्न लाग्छु। यो चाहिँ रङ्गोलीको लागि हो। र यसरी चाहिँ लक्ष्मी माताको चाहिँ अब पाइला बनाउनु पर्छ नि त साथीहरू, त्यसैले मलाई चाहिँ रङ्गोली बनाउन आउँदैन, त्यसैले मैले यस्तो कागजबाट चाहिँ यस्तो रङहरू हालेर चाहिँ बनाउन लागि जाँदैछु। यसरी जस्तो जस्तो आयो त्यस्तै बनाएँ साथीहरू। थोरै हल्का हल्का फुल्का सिम्पल भनौँ न, यस्तो बनाएँ। र अब म यसमा पूजा गर्न जाँदैछु। दियो बालेर यसमा मैले सेलरोटी थोरै चामल राखेर अनि दियो बिचमा राखेर अब बालेर अनि यहाँ पहिला लक्ष्मी मातालाई चाहिँ के भन्छ पहिला भित्र लानको लागि चाहिँ यसरी पूजा गरेर चाहिँ हामीले बाहिर पहिला यो रङ्गोलीमा पूजा गरेर चाहिँ यसरी राख्छौँ। त्यसपछि मैले चाहिँ भित्र लक्ष्मी माताको पूजा गर्नेछु होइन त। हेर्नुहोस् है साथीहरू, यसरी चाहिँ पहिला यसरी दियो टपरीले यसरी पूजा गरेर प्रसादहरू राखेर अब यसमा धुप बालिदिन्छु। र धुप बालेपछि लक्ष्मीको पाइला बनाएर भित्र लैजाने र प्रवेश गराउने होइन। घरमा प्रवेश गराएपछि अनि लक्ष्मीको भित्र चाहिँ पूजा हुन्छ है साथीहरू। यसरी मैले लक्ष्मीको पाइला बनाउँदै बनाउँदै भित्र लगेँ र अघि मैले बनाएको यो के भन्छ कलशमा चाहिँ यसरी नारिवल राख्ने, फुलको पातमा के भन्छ आँपको पात भए झनै राम्रो। र यसरी पोटली रहेको छ। र यहाँ थोरै के भन्छ पैसा र गरगहनाहरू राखेर पूजा गर्नुपर्ने हुन्छ।
र यसरी पोटेलीमा भएको यो चाँदीको यो सिक्का, त्यसपछि यो कौडा, अनि त्यसपछि कमलगट्टाहरू छ सबै। अनि त्यसपछि पहिला दियो बालेँ मैले। मलाई चाहिँ खासै पूजा गर्न चाहिँ आउँदैन, तर सच्चा मनभावले चाहिँ पूजा गर्नुपर्दछ साथीहरू। यो सबैलाई मैले यो भगवान्हरूलाई चाहिँ स्नान गराइसकेपछि यसरी दियो चाहिँ दियोको यो आरती गराएँ। र त्यसपछि सुरुमा पहिला हामीले गणेशलाई पूजा गर्नुपर्नेछ। यहाँ मैले गोबरको गणेश बनाएको छु र त्यसलाई पूजा गरेँ। त्यसपछि मैले कलशलाई पूजा गरेँ। यहाँ यो कलश राखेको यो नारियल राख्नुको कारण भनेको हाम्रो सबै नेगेटिभिटीहरू यसले लैदिने हुनाले यसलाई हामीले यसरी पूजा गर्नुपर्ने हुन्छ। मैले जस्तो जाने त्यस्तै गरेँ साथीहरू। मेरो पूजा गर्ने विधि एकदम सिम्पल छ। अब मैले माता लक्ष्मीको पूजा गर्दैछु। यसरी आज लक्ष्मी मातालाई चाहिँ यसरी यो धागोले चाहिँ यसरी बाँधिदिनु पर्ने हुन्छ माला जस्तो। र यहाँ मैले प्रसाद पनि चढाइसकेँ र फेरि मैले लक्ष्मी मातालाई आरती गर्दैछु। र यसरी सच्चा मनोभावले गर्नुपर्ने हुन्छ साथीहरू। यहाँ मसँग त्यस्तो खासै सबै थरीका थोकहरू के के हुन्छ सामानहरू त्यस्तो छैन, सिम्पल मैले जस्तो जाने त्यस्तै सिम्पल खालको सामानहरू मैले प्रयोग गरेको छु। तपाईँहरूले नै यसरी नै पूजा गर्न सक्नुहुन्छ। र हामीले यसरी पूजा गर्दाखेरि चाहिँ ओम महालक्ष्मी नमः, ओम महालक्ष्मी नमः भनेर मन्त्र जप्नुपर्ने हुन्छ। त्यति राम्रोसँग आउँदैन भनेदेखि यतिसम्म चाहिँ गरेर चाहिँ हामीले पूजा गरेर चाहिँ के भन्छ यतिसम्म चाहिँ मन्त्र गरेर चाहिँ पूजा गर्न सक्छौँ है त। अब म बाहिर बत्ती बाल्नुपर्ने हुन्छ, त्यसैले यसपालि चाहिँ मैले मैनबत्ती चाहिँ युज गरिनँ साथीहरू। सबै यो सिमेन्टमा चाहिँ टाँसिने हुनाले अहिले चाहिँ मैले यो सबै यो दियो र अनि त्यसपछि यो उसहरू दियोमा बाल्न जाँदैछु। यसरी दियोमा बालेपछि खासै उस पनि हुँदैन होइन, निभेको निभे पनि गर्दैन क्या, मोमबत्तीहरू चाहिँ निभेको निभेको पनि गर्छ। र यसरी मैले दियोमा यसरी बत्ती बालेँ। सो गाइज, आजको भ्लग यति नै रहेको छ। Happy Diwali to you all. See you in the next video. तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्यो होइन, नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सनुहोला। यो हो मेरो सानो घर होइन, मेरो श्रीमानले बनाउनु भएको, दुःख गरेर बनाउनु भएको, तर जे जस्तो भए पनि आफ्नो घर स्वर्ग जस्तो नै हुन्छ साथीहरू। त्यसैले मैले यसरी पूजा गरेँ, तपाईँहरूले पनि कस्तो गर्नुभयो प्लिज कमेन्ट गर्नुहोला है त। So thanks for watching everyone, thanks for watching. Happy Diwali, happy Tihar. Bye bye. See you in the next video. See you guys. Bye bye.